मैले पर्सनली युज गर्ने इन्डिकेटर भनेको त
आफूले युज गरेको अहिलेसम्मको एक्सपिरियन्स अनुसार यो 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 काम लाग्छ, यो यो इन्डिकेटरहरू छ, चाहिएन होइन। तपाईँले कुन कुन इन्डिकेटर युज गर्नुभयो र प्रफिट बुक गर्नुभएको र कुन कुन इन्डिकेटरहरू चाहिँ अलिकति मिल्दोजुल्दो छ ल एटलिस्ट तपाईँ बिगिनर हुनुहुन्छ र तपाईँलाई सिक्न मन छ एउटा टेक्निकल एनालाइसिस भने योबाट सुरु गर्नुहोस्। यति सिक्नुभयो भने चाहिँ तपाईँलाई अलिकति हौसला पनि मिल्छ, ए मिल्दैछ है भन्ने हुन्छ नि त। अब म फ्याट एमएसिडी हेरौँ ल, हे यो तोरी केही मिल्दै मिल्दैन, के हेर्ने हो र, हे यो टेक्निकल एनालाइसिस काम लाग्दैन, हे यो हावा गफ रहेछ, म छोडिदिन्छु टेक्निकल एनालाइसिस हुन्छ नि त। हो त्यस्तो नहोस् होइन। एटलिस्ट यो टेक्निकल एनालाइसिस सिकेपछि चाहिँ मलाई एउटा टेक्निकल एनालाइसिसप्रति विश्वास हुन्छ र म चाहिँ टेक्निकल एनालाइसिसलाई चाहिँ मैले बेस मानेर ट्रेडिङ गर्न सक्छु या इन्भेस्टै गर्न सक्छु भन्ने चाहिँ लाग्ने खालको तपाईँलाई एकदमै युजफुल लागेको इन्डिकेटर्सहरू।
ओके, अब मैले पर्सनली युज गर्ने इन्डिकेटर भनेको त प्राइस स्टडी, प्राइस एक्सन, त्यसपछि भल्युम, त्यसपछि मुभिङ एभरेज, आरएसआई, फिबोनाची। मैले मोस्टली मेरो ट्रेडिङ आर्सनलमा हुने भनेको यही नै हो। अब यो कताबाट आयो त भन्दाखेरि सुरुमा मैले पनि चाहिँ हो इन्डिकेटर्सहरू एक्सप्लोर गरेँ विभिन्न, अब कुनैको त नाम पनि यस्तो फ्यान्सियर फ्यान्सियर छ नि, नाम सुन्दै फेरि ल यसले त खत्रै काम गर्ला जस्तो लाग्छ कि एक्सप्लोर गरे हो होइन, कति हरेक नयाँ नयाँ कि क्या किक आउने के। तर लास्टमा चाहिँ कतिपय केसमा ल मानौँ न त्यहाँनिर चाहिँ तपाईँको आरएसआई 60 माथि गएछ भने यता इचिमोको क्लाउडको पनि चाहिँ त्यहाँ माथितिर जान्थ्यो होइन। त्यो कोलिनियर ट्र्याप भयो नि त। कोलिनियर ट्र्याप भनेको चाहिँ मैले सेम सेम कुरा देखाइरहेको दुई तिनवटा इन्डिकेटर युज गरिरहेको छु, ओभर कम्प्लिकेट गरिरहेको छु कि। त्यही भएर त्यो हटाउँदा हटाउँदा नचाहिने कुराहरू हटाउँदा हटाउँदा मैले चाहिँ ओके मलाई यति भए पुग्छ भनेर चाहिँ त्यति राखेको होइन। अब why RSI, why not some other stochastic होला, किन त्यो नगर्ने भन्ने कुरा चाहिँ ठिक छ, स्टोक्यास्टिक युज गरे पनि हुन्छ के। हामीलाई के लाग्छ तपाईँलाई अहिले यो सोधिराख्दाखेरि why not stochastic and why RSI भन्दाखेरि चाहिँ स्टोक्यास्टिक युज गर्दा पनि भयो के। हामी चाहिँ के सोध्छौँ भन्दाखेरि ल कुनै इन्डिकेटर होला जुनले चाहिँ त्यहाँनिर 100% ठ्याक्क बाई सिग्नल दिन्छ, सेल सिग्नल दिन्छ, त्यो कहिले पनि चाहिँ फेल हुँदैन, that's a Holi ग्रेल भन्ने सोच्छौँ नि, त्यस्तो हुँदै हुँदैन। जुनैसुकै इन्डिकेटर लगाउनुहोस्, सर्टेन केसमा काम गर्छ, सर्टेन केसमा काम गर्दैन, that's the fact. त्यही भएर कुन चाहिँ इन्डिकेटर बेस्ट भन्दाखेरि पनि मैले कुन चाहिँ प्रयोग गर्ने त, म कुन चाहिँलाई चाहिँ बुझ्नेतर्फ फोकस हुने त भन्ने कुरा हो के। सो यो जे जति मैले इन्डिकेटर भने यो चाहिँ बेसिक इन्डिकेटरहरू हो। अनि यो चाहिँ तपाईँको सिम्पल छन्, बेसिक छन् र एकुरेसी अलि अलि बढी इफेक्टिभहरू पनि छन्। त्यही भएर चाहिँ मैले यो फलो गरेँ हो। त्यही भएर बिगिनर्स हुनुहुन्छ भने पनि चाहिँ यसमै नै जाँदा हुन्छ, यही कुराहरूमा चाहिँ अलि डेप्थमा जाने, धेरैमा जानु भन्दा पनि यही कुराहरू
यो इन्डिकेटरहरू युज गर्नु पर्यो, यो टुलहरू युज गर्नु पर्यो,
योहरूमा युज गर्न सक्नुहुन्छ। तर अब सिम्पली हेर्नुहोस्, पर्यो त फेरि अब टेक्निकल एनालिसिसभित्र पनि तपाईँले मात्र म अरू केही पनि लगाउँदैन, इन्डिकेटरै हेर्दिनँ, म प्राइसलाई मात्रै चाहिँ I will figure this out, price एक्सनमा मात्रै फोकस हुन्छ, क्यान्डल स्टिक्स मात्रै बेसिसमा जान्छु होइन, सपोर्ट रेसिस्टेन्स ट्रेन्ड लाइन यो प्राइस एक्सनमा मात्रै जान्छु भन्यो भने पनि काम गर्छ कि।
प्राइस र भोल्युम मात्रै हेर्छ।
मैले चाहिँ हो प्राइसमै फोकस हुन्छु म पनि, तर सपोर्टिङको लागि अझै एडिसनल कन्फर्मेसन, एडिसनल त्यो हिन्टहरूको लागि चाहिँ यो few of the indicator use गर्ने हो क्या। So it's up to us, हामी कुन कुरामा चाहिँ आफ्नो त्यो डेप्थमा गएर विज्ञता हासिल गर्ने भन्ने हो।
यो पनि टाइम दिनु पऱ्यो, इफोर्ट लाउनु पऱ्यो, मेहनत गर्नु पऱ्यो र स्टडी गर्नु पऱ्यो र आफ्नो एक्सपिरियन्स अनुसार कुन इन्डिकेटरले काम गरिरहेछ मेरो स्ट्राटेजीलाई भनेर आफै पत्ता लगाउनु पऱ्यो।
कुन इन्डिकेटरहरू युज गरेर चाहिँ मैले स्ट्राटेजी बनाउने भन्ने कुरा हो। पहिला यो यीहरूलाई बुझेर बल्ल चाहिँ स्ट्राटेजी बनाउने हो कि स्ट्राटेजी बनाएर कुन चाहिँ बेस्ट भन्ने होइन, योहरूलाई बुझेर चाहिँ आफ्नो एउटा स्ट्राटेजी सेटअप बनाउने हो है।
यस्तो होइन कि टेक्निकल एनालिसिस भनेको चाहिँ त्यहाँनिर ठ्याक्कै एउटा तरिका छ अथवा चाहिँ टेक्निकल एनालिसिसमा यही मात्रै गर्ने हो अनि यो गरिसकेपछि चाहिँ 100% बाई सेल सिग्नल आउँछ, पैसा कमाउँछ, त्यो होइन नि, त्यसरी होइन। टेक्निकल एनालिसिस भनेको त एउटा डेटालाई अध्ययन गर्ने तरिका हो चार्टमा राखेर। अब त्यो अध्ययन गर्न पनि चाहिँ कति कुराहरू छन् नि त त्यहाँनिर, कति फर्मुलाजहरू त्यो इन्डिकेटर्सहरू दिइरहेको छ, त्यसमा आफू आफूले कुन चाहिँ समात्ने र कुनलाई युज गरेर चाहिँ आफ्नो सेटअप बनाउने, आफ्नो डिसिजन मेकिङमा युज गर्ने भन्ने कुरा हो।
यो टेक्निकल एनालाइसिसको इन्डिकेटरहरू पनि स्टक वाइज अथवा सेक्टर वाइज फरक फरक हुनसक्छ?
इन्डिकेटर त जुनैमा पनि काम गर्छ, त्यो त जेमा पनि प्रयोग गर्न मिल्यो।
एक्सपिरियन्स हुन्छ सेक्टर वाइजले फरक परेन,
ओके, कुनै इन्डिकेटर चाहिँ कुनै सेक्टरमा बढी युजफुल भएको त्यस्तो हुन्छ, हुनसक्छ।
रिलिभेन्ट हुन्छ अथवा
अल्सो के पनि हुन्छ भन्दाखेरि तपाईँको मार्केट अहिले कुन स्टेजमा छ, कुन स्ट्रक्चरमा छ भन्ने कुराले पनि चाहिँ effectiveness of that indicator matter गर्छ। जस्तै तपाईँको जब मार्केट चाहिँ साइडवेज हुन्छ नि, झुलेर बसिरहेको हुन्छ नि, मुभिङ एभरेज कामै छैन, किनभने मुभिङ एभरेजले सधैँ झुकाउनेवाला छ। ल मुभिङ एभरेजको सपोर्टमा आयो किनिदिउँ, मार्केट त्यहीँबाट फेरि चाहिँ घट्न थाल्छ। ल मुभिङ एभरेजको रेसिस्टेन्समा आयो, झन् चाहिँ त्यहाँबाट माथि जान्छ। सो त्यो साइडवेज मार्केटमा प्रयोगै गर्ने होइन, यस्तो यस्तो कुराहरू हुन्छ। तर ठिक छ, मैले त्यही भएर त भने नि त 100% हरेक मार्केटमा कुनै पनि चाहिँ फेल नभइकन काम गर्ने भन्ने हुँदैन के। लस पनि, फल्स सिग्नलहरू पनि हुन्छ, ट्रु सिग्नलहरू पनि हुन्छ। अनि फल्स सिग्नल आयो भने रिस्क म्यानेज गर्ने, कट गर्ने। राइट सिग्नल आएको बेला त राइट छँदैछ नि त, माथिको स्पेस ओपन गर्ने। सो अल्टिमेटली के रहेछ त, सी रिस्क म्यानेजमेन्टतिर जोडियो नि त। मेन कुरा भनेको हामीले यो एक्सेप्ट गर्नु पऱ्यो कि this is the game of probability, not certainty. इन्डिकेटरहरूमा पनि चाहिँ प्रोभाबिलिटी भयो नि त। मैले यो युज गर्दाखेरि चाहिँ 50% अफ the time भन्दा बढी, 60% टाइम होला, 70% टाइम होला, यो युज गर्दाखेरि चाहिँ म राइट हुन्छु, बाँकी समय रङ हुन्छु। रङ हुँदा के गर्ने त? रिस्क म्यानेज गर्ने, मार्केटमा टिकेर बस्ने,